लोकतान्त्रिकका नाममा कांग्रेस, किनभने तपाईँको सबभन्दा नजिकको दाई कांग्रेसको सभापति हुनुहुन्छ अहिले र तपाईँको अर्को दाई रास्वपाको सभापति हुनुहुन्छ। रास्वपा र कांग्रेसले अघोषित स्थानीय स्तरको गठबन्धन गर्नेछन् र अझ अर्को एउटा खेल फेरि उत्तरतिरबाट हावा चलेको छ, हिजोको नेकपाहरू फेरि अघोषित गठबन्धन गर्नेछन्, यस्तो सूचना सुन्नु भएको छ?
त्यो सूचनाको रूपमा मैले सुनेको छैन। र म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार नेताको हिसाबले हामीले हाम्रो पार्टीभित्र यस्ता खाले कुनै पनि संवाद गरेका पनि छैनौँ।
कांग्रेससँग कुनै पनि प्रकारको गठबन्धन हुँदैन,
औपचारिक अथवा अनौपचारिकतामा आजको मिति मैले तपाईँसँग संवाद गर्दै गरेको समयमा यस्तो खाले कुनै पनि संवाद भएका छ, सम्भावना छ जस्तो पनि लाग्दैन मलाई आजको दिनमा, त्यो म देख्दिनँ।
सम्भावना छ? छैन। चुनावमा एकदम धेरै एग्रेसिभ रूपमा अगाडि बढ्दैछ रास्वपा, प्रधानमन्त्री बन्दैछ गगन थापा भन्छन्, किनभने हिजो पनि 32 सिट ल्याएको पुष्पकमल दाहाल प्रधानमन्त्री बन्या हो नि त।
हजुर हजुर, नेपालको संसदीय राजनीतिमा कसैको पनि बहुमत आएन भने जे पनि भोलि प्रचण्ड नै प्रधानमन्त्री बन्ने अथवा केपी ओली नै प्रधानमन्त्री बन्न सक्ने दिन देख्नुपर्ने परिस्थिति हुन्छ। त्यो अर्थमा पनि हामीले आम मतदातालाई
एउटा दललाई बहुमत दिउँ,
मागिरहेको नै कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले यो पटक बहुमत दिनुहोस्।
त्यो त तपाईँले भन्न मिल्छ, मैले चाहिँ एउटा दललाई बहुमत दिनुहोस् भन्न मिल्छ।
हामीले चाहिँ घन्टीमै भोट हालेर रास्वपालाई बहुमत दिनुहोस् भन्ने नै हामीले गरिरहेको अनुरोध नै हो यो।